तपाईहरुको सरकारले यस्तो बेथिति गरेछ नि भन्दा त्यो बेथिति गर्यो भन्ने व्यापारीलाई त केपी ओलीले पनि चिनेको छ नि भनेर। केपी ओलीले नेपालका व्यापारी किन चिन्दैन? चिन्छ नि त। अनि व्यापारी चिन्नु र बेथिति गर्नु एउटै कुरा हो। सुन तस्करी गराउनु छ भने पित्तल चढायो भन्ने हल्ला पहिले सुरु गरेर अनि क्विन्टलका क्विन्टल यो खालको तरिकादेखि धेरै ठुला समस्याहरू धेरै छन्। त्यसको अब बेच्या कहिले होइन भन्छ सञ्चार मन्त्रालय, फेरि हो भन्छ सञ्चार मन्त्रालय, के हो त्यो? अर्कोले हो भन्छ, अर्काले होइन भन्छ, यस्तो खालको हुन भएन। यो त राख्ने ठाउँ त रहन्छ, यो राख्ने चाहिँ ठाउँ रहन्छ। सरकारका असफलताका कारणहरूले पैदा भएका निराशाजन्य कुराहरू, यस्ता कुराहरू जसले मानिसलाई हतोत्साही बनाउँछ, त्यस्ता कुराहरू, त्यस स्थितिको फाइदा लिएर अवाञ्छित खालका चिन्तन र व्यवहारहरू तिनीहरूलाई अगाडि बढाउने प्रयास जुन थियो, त्यो प्रयास यस यात्राको क्रममा, यस यात्राले त्यस प्रयासलाई अर्थहीन बनाइदियो, अर्थहीन साबित गरिदियो। अनेक प्रकारका भाष्यहरू अघि नै मभन्दा अगाडि महासचिव उपमहासचिवजीहरूले पनि भनिसक्नुभयो, अनेक प्रकारका अवाञ्छित भाष्यहरू, गलत भाष्यहरू तयार गर्न खोजिएको थियो। हुन त त्यस्ता भाष्यहरू कहिले कहिले तयार गर्न खोजिन्छन्, धेरै पछिसम्म पनि त्यस्ता प्रतिगमनका प्रयासहरू हुने गर्छन्, धेरै पछिसम्म पनि त्यस्ता भाष्यहरू फेरि फर्किन कोसिस गर्छन्। यो यहाँ मात्रै होइन, जहाँ पनि हुन गरेका छन्। फ्रेन्च रिभोल्युसनभन्दा पछि पहिलेकै स्थितिमा फ्रान्सलाई फर्काउने प्रयासहरू पनि हुने गर्थे। अमेरिकन वारभन्दा, इन्डिपेन्डेन्ट वारभन्दा पछाडि पनि त्यस्ता कुरा हुन सक्थे, गर्थे। रुसमा पनि त्यस्ता कुराहरू भएका थिए र चीनमा पनि त्यस्ता प्रयासहरू भएका थिए। त्यस्ता प्रयासहरू हुँदा रहेछन्। अहिलेसम्म पनि कोही कोही मान्छेहरू अहिले पनि भेटिन्छन्, राणा शासनै राम्रो थियो भन्ने पनि कोही कोही मान्छेहरू यता कता भेटिन्छन्, कोही कोही मान्छेहरू पञ्चायतै राम्रो थियो भन्ने पनि भेटिन्छन्। त्यो यथार्थ होइन र त्यो कुनै सामाजिक हिसाबले ग्राह्य स्वीकार्य आवश्यकताको मात्रै कुरा होइन कि त्यो ग्राह्य स्वीकार्य पनि हुन सक्दैन। त्यस स्थितिमा हामी गलत भाष्यहरूलाई चिर्न, गलत भाष्यहरूलाई चिर्न र नयाँ यथार्थ सही भाष्यलाई स्थापित गर्न यो यात्रा सफल भएको छ, हामी सफल भएका छौँ। एउटा राजनीतिक रूपमा रहेको अस्थिरता, अन्यल, निराशा जस्ता कुराहरूले जनतामा आइरहेको एउटा नैराश्य भाव, त्यो भावलाई यस यात्राले धेरै मात्रामा चिर्ने काम गरेको छ र त्यसबाट पैदा भएर अरू प्रकारका कुराहरू कहीँ कोही कोही अब राजतन्त्र फर्काउँछौँ, यो अवधिभित्र राजतन्त्र फर्काउँछौँ, यो मैले नछोइकन किन बसेको भने यो झरेको जति आरोप आउला भनेर म नछोइ, यो नछोइकन बसिरहेको छु म, यो झारेको आरोप नलागोस् भनेर अलग्गै। खैर, यसरी यो यात्राले एउटा राजनीतिक रूपका गलत भाष्यहरू तिनलाई अस्वीकार गरेको छ।
र तिनलाई निरर्थक बनाइदिएको छ, असान्दर्भिक बनाइदिएको छ, ती प्रयासहरूलाई नै असान्दर्भिक बनाइदिएको छ। अर्कोतिर सामाजिक रूपमा सामाजिक सद्भाव, सामाजिक एकता, राष्ट्रिय एकता बिथोल्ने खालका जुन प्रयास भएका छन् विभिन्न नाममा विभिन्न बहानामा, ती कुराहरू अबको नेपालमा अबको नागरिक चेतनामा सम्भव छैन र त्यसका निम्ति राजनैतिक दलहरूले, स्थापित राजनीतिक दलहरूले खास गरेर दह्रो खुट्टा टेक्नुपर्छ, आफ्नो भिजन स्पष्ट राख्नुपर्छ। जनता स्पष्ट छ, जनता स्पष्ट हुन सक्छ र छ पनि। त्यो कुरा यस समृद्धिका निम्ति सङ्कल्प यात्राले देखाएको छ। अब राजनीतिलाई फेरि हिंसातिर, उत्तेजनातिर, भड्कावतिर, हिंसा पनि आतङ्ककारी प्रवृत्तिका हिंसातर्फ, बमको प्रयोग गर्ने खालका कुराहरू, ढुङ्गाका प्रयोग गर्ने खालका कुराहरू, यस्ता खालका प्रवृत्तिहरू जुन देखिएका थिए ती कुराहरूलाई यस यात्राले निस्तेज पारेको छ र समाप्तै बनाइदिएको छ। आफ्ना पीर मर्का पनि राख्नुभयो, सरकारी दमनका कुराहरू पनि राख्नुभयो। सरकारी दमन पनि चर्को गरी नै रहेछ। सरकारी पक्षपात, भेदभाव र दमन, विपक्षी पार्टी भनेपछि काम गरेर बाँच्न पनि नपाउने खालको स्थिति कतिपय ठाउँहरूमा देखियो, चर्को दमन र राज्य सत्ताको दुरुपयोग गरेको देखियो। हुन त काठमाडौँ जस्तो ठाउँमा प्रोफेसर कुटिन्छन्, कम्मर भाँचिन्छ, ढाड भाँचिन्छ, हातखुट्टा भाँचिन्छन् र त्यस्ता मुद्दाहरू सरकारले दर्ता गर्न मान्दैन, बलजफ्ती धेरै दबाबबाट गरिहाल्यो भने पनि त्यसलाई फेरि फिर्ता लिन्छ। अरू त्यस्ता खालका अपराधी तत्त्वहरूका मुद्दा फिर्ता लिन्छ। काठमाडौँमा खुलेआम यति सञ्चार माध्यमहरूको आँखा अगाडि, यति प्रबुद्ध समुदायको आँखा अगाडि क्यापिटल जस्तो ठाउँमा यी कुराहरू हुन्छन् भने झन् दूरदराजमा कस्तो होला भनेर हामी आफै अनुमान गर्न सक्छौँ। सत्ता पक्षका मानिसहरूले गरेका अपराध अपराधै नहुने खालको स्थिति, अरूले क्षतिपूर्तिसम्म पनि नपाउने स्थिति, त्यस्ता खालका कुराहरू रहेका देखिन्छन्। त यस सन्दर्भमा हामीले यस यात्रामा एउटा आशा जगाउने काम गरेका छौँ। समस्या त एकपछि अर्को दिनै पछि छन्, पाइलै पछि छन्, घरै पछि छन्, क्षेत्रै पछि छन्, समुदाय पछि छन्, समस्यै समस्या छ। यत्रो एनसेल खर्बौँको सम्पत्ति अरबमा, त्यो त कति प्रतिशत भन्ने यसरी बेच्ने काम गरिन्छ। अब बेच्या कहिले होइन भन्छ सञ्चार मन्त्रालय, फेरि हो भन्छ सञ्चार मन्त्रालय, के हो त्यो? अर्कोले हो भन्छ, अर्काले होइन भन्छ, यस्तो खालको हुन भएन। यो राज्यको सम्पत्ति केही व्यक्तिका फाइदाका लागि, केही व्यक्तिले फाइदा लिएर राज्यको सम्पत्ति डुबाउने खालका कामहरू, यस्ता कामहरू रोकिनुपर्छ। यस्ता थुप्रै समस्या छन् जो संसदीय समितिहरूमा पनि छलफल विमर्श भइरहेका छ, सार्वजनिक ढङ्गले पनि विमर्श भइरहेका छ। यस्ता कुराहरूतर्फ एउटा विधिको शासन, थितिको शासन र लोकलाज त राखेर काम गर्नु पर्यो नि सरकारले। सरकारको यो व्यथिति अरू अनेक कुराहरूमा अब त कस्तो भयो भने तपाईँहरूको सरकारले यस्तो व्यथिति गरेछ नि भन्दा त्यो व्यथिति गर्यो भन्ने व्यापारीलाई त केपी ओलीले पनि चिनेको छ नि भनेर। केपी ओलीले नेपालका व्यापारी किन चिन्दैन? चिन्छ नि त। अनि व्यापारी चिन्नु र व्यथिति गर्नु एउटै कुरा हो। त्यसकारण यस्ता खालका असान्दर्भिक कुराहरू गरेर ध्यान अर्कातिर मोडेर सुन तस्करी गराउनु छ भने पित्तल चढायो भन्ने हल्ला पहिले सुरु गरेर अनि क्विन्टलका क्विन्टल, यो खालको तरिकादेखि धेरै ठुला समस्याहरू धेरै छन्, त्यसको पछि चर्चा गरौँला। आज हामी झुलाघाट चिवा भन्ज्याङलाई ओझ्यालमा पर्न नदिउँ, त्यसलाई अगाडि बढाउँ र यसै विषयमा केन्द्रित भएर छलफल गरौँ भन्ने मेरो साथीहरूलाई आग्रह छ। अहिले यति भन्छु।